आदरणीय दर्शक महानुभावहरू, नमस्कार। यो रात्रिकालीन प्रहरमा सधैँ झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईहरूको हरपलको साथी एनके शरद। कार्यक्रम आत्मकथामा आज पनि एउटा फरक कथा लिएर उपस्थित भइसकेको छु। उकाली ओह्राली, आरोह अवरोहका कथाहरू, दुःख अनि सुख, हाँसो अनि रोदनका कुराहरू आजको कार्यक्रममा गर्नेछौँ। कार्यक्रम सुरु गर्नु अघि यो एउटा साङ्गीतिक विश्रामबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो साङ्गीतिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। खोइ कहाँबाट सुरु गरौँ? हरपल तिम्रो सुन्दर प्रतिबिम्ब मेरो नजर वरिपरि घुमिरहन्छ। हुन त अहिले इमेल र फेसबुक अनि भाइबरदेखि च्याटसम्मको जमानामा यो मेरो प्रेम कथाको कुनै अर्थ र मान्यता हुन्न, तर पनि यो एउटा मनको भावनाहरू हो, तिम्रो सामु मैले व्यक्त गर्नु नै पर्छ। मेरी सपनाकी राजकुमारी, मलाई विश्वास छ मेरो पवित्र चोखो प्रेमले तिम्रो विशाल हृदयलाई भरिदिन काफी छ। मलाई वचन देऊ र आफ्नो पत्र वा फेसबुक र भाइबरमा भए पनि प्रेमका मिठा मिठा सपनाहरू केरेर पठाऊ। हो, जबदेखि हाम्रा कुरा हुन थाल्यो त्यसपछि हरेक पलहरू हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छ। मैले दुवैको एउटै गन्तव्य सम्झेको छु। हुनसक्छ तिम्रो अर्कैतिर गन्तव्य पनि छुटिन लागेको हुनसक्छ, तर पनि म हेर्दैछु टाढासम्म तिमी मुस्कुराएर अघि बढ्दै जानु। म तिम्रो छाया देखुन्जेलसम्म हेरौँला अनि बाहिरी आत्माले देख्ने छाडेपछि भित्री आत्माले हेरौँला। तिमी बाँचुन्जेलसम्म, आकाश धरती रहिरहेसम्म प्रिय राम्री। यदि अघि बढ्न सकेनौ भने पुनः पछाडि फर्किनु, जहाँ उही तिम्रो जीवन यात्रामा सहयात्रीको भूमिका निर्वाह गर्न तम्सिरहेको मान्छे त्यही ठाउँमा ऊ रहिरहनेछ अनि तिमीलाई तिम्रो प्रतीक्षामा कुरिरहेको छ। त्यो तिम्रो मुटुमाझ मैले बास मागिरहेको छु। कोमल त्यो मुटुमा प्रेमको बिउ रोपिसकेको छु। तिमी बिनाको मेरो जीवन एक्लो अनि अपुरो हुनेछ। त्यसैले तिमी समक्ष तिम्रो जीवन, तिम्रो माया भिक्षा मागिरहेछु। आशा छ प्रेमका अन्जुलीहरूमा प्रेम र मायाको भिक्षा मागेको भिक्षुकलाई रित्तै हात फर्काउने छैनौ, रित्तै हात फर्काउने छैनौ। तिमी मेरो हृदयमा अचम्बरी भई बसेकी छौ। तिम्रो त्यो अतुलनीय एवं अविस्मरणीय माया मोनालिसाको जस्तो मुस्कान, साथै सुर मिलाएर बजाएको मिठो सङ्गीत जस्तो तिम्रो बोली अनि फक्रिएको गुलाब जस्तो तिम्रो रूपले पहिलो भेटमा नै मलाई मोहनी लगाएको थियो। जुन तिमीलाई देखे चुनावी माहौलमा, सोही दिनदेखि मेरो मन मस्तिष्क तिम्रो सेरोफेरोमा घुम्न थालेको छ। त्यसैले त आज मनका भावनालाई तिमी सामु छर्लङ्ग पार्ने यो पत्र लेख्दैछु। प्रिय साथी, आशा छ यो पत्र तिम्रो लागि प्रिय बन्नेछ। कता कता डर पनि लाग्दैछ। अब तिमी नै अनुमान गर, म तिम्रो मायामा कति गलिसकेको छु। म तिम्रो प्रेमको खातिर आफूलाई नै बिर्सिसकेको छु। सम्झन्छु त म तिम्रो चन्द्रमा झैँ हँसिलो मुहार, त्यही प्रतिबिम्ब जसले मलाई सधैँ लामो जिन्दगी जिउने प्रण गरिरहेको छ। म प्रेम गर्छु त केवल तिमीसँग। तिम्रो अनुपस्थितिमा मेरो दोस्रो जीवन नै छैन। त्यसैले फेरि पनि भन्दैछु कि म तिमीलाई धेरै माया गर्छु। आत्मीय माया, हार्दिक माया, हामी बीचको पवित्र प्रेमको बन्धन यो जन्ममा।
यो जन्ममा त के सात जुनीसम्म पनि रहिरहनेछ। त्यसैले त तिमी बिनाको जीवन मेरो संसार शून्य र अँध्यारो लाग्छ। म भन्दैछु, मेरो माया हृदयको धड्कन, तिमी जे सम्झ मलाई यो पत्रलाई पागलपनको झङ्कार नै किन नसम्झ। तिम्रो माया र प्रेमको खातिर मेरो हृदयमा ठुलो भूकम्प चलिरहेको छ। अब तिमी नै भन राम्री, अब म के गरौँ? जे होस् तिमीलाई आफ्नो सम्पूर्ण जीवन बिताउन चाहन्छु। तिमी वास्तवमा सच्चा, इमान्दार, चरित्रवान, सुशील र सुन्दरी केटी हौ। तिमी आफ्नो छातीमा हात राख र भगवानको नाम सम्झेर मलाई भन त अब म के गरौँ? तिमी आफ्नो हृदय र आत्मालाई साक्षी राखेर सोध। आफूलाई र आत्माले र हृदय अनि मनले जे उत्तर दिन्छ त्यही उत्तर मलाई देऊ। यदि तिमीलाई म माथि शङ्का र सन्देहको कुनै छायासम्म छ भने अस्वीकार गरिदेऊ। भगवानलाई सम्झेर आफ्नो मनको छेउकुना राम्ररी छामछुम पार र मलाई सम्झेर भन, मेरो माया तिम्रो हृदयको छेउछाउ कुनातिर कति छ। म तिमीलाई बुझ्छु, तिम्रो पीडा भनेको नै मेरो पीडा हो। यही कुराले हरपल यो मन रुन्छ। तिमी जहाँ गए पनि, जहाँ भए पनि म त्यही हाम्रो मायाको सहारामा बाँच्नेछु, केवल तिमी फर्किआउने आश लिएर। मेरो पुरा जीवन तिम्रो नाममा समर्पित हुने गर्नेछु। सम्झ त एकछिन, तिमी मेरी बन्न सकेनौ भने मेरो माया कति निसासिनेछ, मेरो जिन्दगी कति निराश बन्न पुग्छ होला भनेर तिम्रो हृदयले जे लेख्छ, जे बोल्छ त्यही उत्तर मलाई देऊ। तिम्रो प्रतीक्षामा कुरिरहनेछु। यो पत्र देख्न साथ तिमीलाई अनौठो त पक्कै पनि लाग्ला, तर पनि यसलाई तिमीले अमिट माया सम्झेर हृदयभरि मुटु राख्न पनि सक्छौ र अनि मलाई जीवनभर साथ दिने बाचा गर्न पनि सक्छौ, या त मेरो मायालाई यत्तिकै छाड्न पनि सक्छौ। अन्तिममा फैसला त तिम्रै हातमा छ। जुनसुकै परिस्थितिमा म पनि तिमीलाई माया गर्नेछु, इज्जत दिनेछु र सधैँभरि सधैँभरि मेरो हृदयमा सजाएर राख्नेछु। तिम्रो यो जीवनको सहयात्री अन्जुलीभरि प्रेमको भिक्षा माग्दै अन्तर्हृदयदेखि तिमीलाई नै कुरेर जीवित जीवन व्यक्त गर्नेछु। केवल तिमीलाई नै जीवित रहेर जीवन व्यक्त गर्नेछु। उही तिम्रो आलोक, हाल इटहरीबाट। आजको कार्यक्रममा मैले इटहरीको अपरिचित व्यक्ति आलोकले पठाउनु भएको पत्र लिएका थिएँ। दर्शक महानुभावहरूले आजको कार्यक्रम सुन्नुभयो र सधैँ चाहिँ यस्तै कार्यक्रम लिएर आउने नै छु। अहिले भने तपाईँको साथबाट तपाईँको सहयात्री एनके शरद बिदा हुन्छु। हस्त नमस्ते। यो रात्रिकालीन समयमा आफ्नो ख्याल गर्नुहोला। कोरोनाको डर कहर छ, आफूलाई सुरक्षित राख्नुहोला।